हेलो साथीहरू, तपाईलाई नेप भाइब्समा स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई एफइटी फर्म यानि कि फाउन्डेसन इङ्ग्लिस टेस्टको फर्म कसरी भर्ने भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरू एफइटीको फर्म भरेर एफइटीको इक्जाम दिने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि सहयोग हुनेछ। अब तपाईहरूले फर्म भर्नको लागि सुरुमा कहाँ जानुस् त भन्दा गुगलमा जानुस्। गुगलमा गएर एफइटी इङ्ग्लिस टेस्ट भनेर सर्च गर्नुस्। यो सर्च गरिसकेपछि तपाईहरूकोमा यो ब्रिटिस काउन्सिल नेपालको यो फाउन्डेसन इङ्ग्लिस टेस्ट भन्ने यो आउँछ। यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरूको यो वेबसाइट आउँछ। यो वेबसाइट आइसकेपछि तपाईहरू यहाँ तल जानुस्। यहाँ तल गइसकेपछि तपाईहरूले रजिस्टर फर एफइटी देख्नुहुन्छ। यो देख्नुभयो। यो देखिसकेपछि यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईहरूले फर्म भर्नभन्दा अगाडि यो पढ्नुस्। यो पढेर तपाईहरूले यो फर्म भर्नु पर्ने हुन्छ। अब तपाईहरूको नाम के हो, यहाँ तपाईहरूको नाम लेख्नुहोस्। यहाँ तपाईहरूको मिडल नाम छ भने मिडल नाम लेख्नुहोस्। जस्तै मेरो नाम, मैले मेरो नाम यसरी केशव भनेर हालेँ। अब मिडल नाम प्रसाद, लास्ट नेम काफ्ले। अब permanent address Kathmandu, current address Kathmandu, city कहाँ हो त्यो हाल्नुहोस्। त्यसपछि तपाईहरूको डेट अफ बर्थ, यहाँ गएर तपाईहरूको डेट अफ बर्थ हाल्नुहोस् यसरी। अब तपाईहरूको कति हुनुहुन्छ, अब तपाईहरू जस्तै अब 2000 हुनुहुन्छ भने अब तपाईहरूको डेट कति हो, डेट अफ बर्थ कति त्यो राख्नुहोस्। त्यसपछि यहाँ तपाईहरूको मेल फिमेल के हुनुहुन्छ त्यो यहाँ चुज गर्नुपर्छ। मेल हुनुहुन्छ भने मेल, फिमेल हुनुहुन्छ भने फिमेल, मेल हुनुहुन्छ भने मेल। त्यसपछि तपाईहरूको इमेल आइडी, तपाईहरूले सधैँ युज गर्ने अफिसियल इमेल आइडी राख्नुहोस्। इमेल आइडी राखिसकेपछि त्यसपछि तपाईहरूको यहाँ नम्बर राख्नुहोस्। जस्तै तपाईहरूको इमेल आइडी के हुनसक्छ, अधिकारी या केही, अब तपाईहरूको आफ्नो इमेल आइडी जुन छ त्यही इमेल आइडी राख्नुहोस्। त्यसपछि तपाईहरूको आफ्नो नम्बर राख्नुहोस्, यहाँ आफ्नो युज गर्ने नम्बर। त्यसपछि आइडी, डकुमेन्ट टाइप, अब तपाईहरूसँग के छ, passport, national ID, citizenship ID, citizenship card यानि कि नागरिकता के छ। अब तपाईहरूसँग पासपोर्ट छ भने पासपोर्ट, नेसनल आइडी छ भने नेसनल आइडी, सिटिजनसिप छ भने सिटिजनसिप। अब तपाईहरूले यो फर्म भर्दाखेरि पासपोर्टबाट भर्नुहुन्छ भने बेस्ट हुन्छ, नेसनल आइडीबाट पनि मिल्छ। अब तपाईहरूको यहाँ के हुन्छ त भन्दा पासपोर्टबाट भर्नुभएको छ भने पासपोर्ट नम्बर, नेसनल आइडीबाट भर्नुभएको छ भने नेसनल आइडी नम्बर, त्यसपछि सिटिजनसिप यानि कि नागरिकताबाट भर्नुभएको छ भने नागरिकता नम्बर यहाँ राखेर तपाईहरूले नेक्स्ट गरेपछि तपाईहरूको यो फर्म सक्सेस हुन्छ। त्यसपछि अब तपाईहरूले यो फर्म भरिसकेपछि तपाईहरूले पैसा तिर्नुपर्छ। एफइटीको इक्जामको अहिले कति छ, 5000 होला, ए 5000 छ। ए यहाँ देख्नु भएको छ 5000 फी लाग्छ यसको एफइटीको। त्यसपछि तपाईहरूले अब कहाँ पठाउने त यो पैसा, यो अकाउन्ट नम्बरमा, यो अकाउन्ट नाम यो हो, अकाउन्ट नाम यो, अकाउन्ट नम्बर यो। तपाईले 5000 रुपियाँ यो अकाउन्ट नम्बरमा, यो अकाउन्ट नेममा यसरी पठाउनुपर्छ। त्यसपछि तपाईहरूले पठाइसकेपछि के गर्नुपर्छ त भन्दा यो इमेल आइडीमा तपाईहरूले पैसा पठाएको यो छ नि, यो fetnepal@britishcouncil.organization.org भनेको छ नि, यसमा तपाईहरूले स्टेटमेन्ट अनि तपाईहरूले पासपोर्टबाट बनाउनु भएको छ भने, पासपोर्टबाट फर्म भर्नु भएको छ भने पासपोर्ट नम्बर, अब केबाट पठाउनु भएको छ त्यो तपाईहरूले यो इमेल आइडीमा मेल गर्नुपर्छ। त्यो पैसा तिरेको स्टेटमेन्ट विथ यहाँ भनेको छ please include the applicant ID type ID number in the required field भनेको जस्तै तपाईहरूले त्यो फर्म भर्दाखेरि कुनले भर्नुभयो, पासपोर्टले हो भने पासपोर्ट, त्यहाँबाट पैसा तिरेको स्टेटमेन्ट त्यो डाउनलोड गरेर तपाईँहरूले यदि मोबाइल ब्याङ्किङबाट तिर्नुभएको छ भने मोबाइल ब्याङ्किङबाट डाउनलोड गरेर तपाईँहरूले यो इमेल आइडीमा मेल गर्नुपर्छ। मेल गरिसकेपछि तपाईँहरूलाई पेमेन्ट कन्फर्म भयो भनेर रिप्लाई आउँछ। सुरुमा मेल आउँछ, त्यसपछि तपाईँहरूले त्यो पठाइसकेपछि कन्फर्म भयो भनेर अलि पछि आउँछ। मेल आइसकेपछि तपाईँहरूको एफइटीको इक्जाम डेट कहिले हुन्छ भनेर तपाईँहरूलाई मेल आउँछ। यही हो यो एफइटीको फर्म भर्ने तरिका। यसरी केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।